म आइसकेँ कता हुनुहुन्छ भनेको, म आइसकेँ कता हुनुहुन्छ भनेको। पठाउ बुक गर्नु भएन भर्खर? छैन नि, अघि भर्खर फेरि लोकेसनमा छु भन्नु भएन? खोइ हेरौँ त, उहाँदेखि आएछ नि तपाईँ कस्तो।
थिएन अनि।
यहाँ हेर्नु त ल, तपाईँ होइन यो भूमिका,
हजुर, मै हो कि मैले ऊ चाहिँ गरेको थिएँ होइन, रिक्वेस्ट गरेको थिएँ अनि एक्सेप्ट गर्नु भएको थिएन नि त।
तपाईँको फोनमा होला नि त,
अनि कसरी भयो? म अचम्म परिरहेको छु। मैले अनइन्स्टल हानिदिएँ कि पठाउलाई।
इन्स्टल हान्नु अब यो क्यान्सल गर्नु पर्ने। उहाँ उयो मेडिकल कलेजदेखि आइरहेछ मान्छे।
मेरो नि त्यही भएको हो कि मैले दुईवटामा गरेको हो कि कसैले एक्सेप्ट गरिरहेको थिएन, अनि दुइटैमा गरेको, अनि यहाँ चाहिँ अनि एक्सेप्टै भएन, अनि मैले अनइन्स्टल हानिदिएको हो।
मैले फोन गर्नुभन्दा अगाडि पछि फोन गर्नुभएको के
कहाँ भन्नुपर्छ त? उता उयो लग्ने ठाउँमा।
उल्टो मान्छेलाई सामान दिएर हुन्छ? यहाँ मैले मान्छे लिएर जानुपर्ने, त्यो मान्छे नलाइकन म गएको।
जे भने तपाईँले नि यसो लाँदाखेरि एकचोटि ख्याल गरिदिएको भए हुन्थ्यो कि।
होइन होइन, मैले ख्याल नाम सोधेँ, मैले यो सामान के हो भनेर नि सोधेँ।
मैले अर्को इनड्राइभलाई नि त्यत्रो कुराउनु पऱ्यो कि तपाईँले सामान लानुभयो, उनीहरूले तपाईँलाई खोज्न थाले होइन, अर्को इनड्राइभले पनि ढिलो भयो भनेर उनीहरूलाई नि।
अँ तपाईँको त्यता समस्या भयो, यहाँ मैले प्यासेन्जरै नलाइकन जानु पऱ्यो। अब यहाँ प्यासेन्जर थियो मेरो। 124 किलोमिटर हुँदैछ होइन। 5 6 7 8 9 10 11 12 13 14 15 16। ला भाइहरू चाहिँ हेरिरहेको छ मेरो ब्लग होइन, चक्क लाएर। भाइको नाम के हो?
मेरो नाम नभन्नु मलाई भएछ, भनिदेऊ त साथी।
भन न भन। पाल्सन? के हो पाल्सन? नामै हो पाल्सन के?
नामै त हो त नि त लामा।
लामा। तिमी?
अँ,
रोहित गजमेर।
रोहित के?
गजमेर।
गजमे उयो हो।
ब्रोकन हार्ट बोइज होइन
अनि तिम्रो चाहिँ जोन।
जोन।
तिनैजनाले सब्सक्राइब गरे हो।
अँ, ओ दुईजना त्यो ब्रोकन हार्ट गाईहरू।
ल ठिक छ, त्यसो भए धन्यवाद। यहाँ चाहिँ भिडियो पनि हेरिरहेको रहेछ भाइले होइन। ल लाइक साइक हानिदेऊ, कमेन्ट समेन्ट गरिदेऊ।
त्यही भनेको मान्छे
भाइको घर कता? यतै हो?
अँ,
कहाँ हो?
तिन धारा साइड।
यहाँ तिन धारामा।
ए ल ठिक छ, ल है त, ल बाई।
ब्रोकन हार्ट गाइज बाई गरिदियो। बाई दाई।
ल ल आउँछ आउँछ, ल हाइलाइट आज आउँदैन, एक दुई दिनमा आउँछ होला।
दाइको भ्लगमा आउँछ आज।
के भएको दाइ?
है यो ठगहरू त हो नि, ठगहरूको के यो
चोरेको के यहाँ डेरीबाट चोरी भए?
सबैतिरबाट।
सीता दिदीका नि सामान निकालेछ त्यहाँ 1000 लियो अरे, सामान चाहिँ ठिक पार्दैन लाएर ट्याक्सी लिएर आइथ्यो अरे, भाडाको हात्ती गाडी लिएर आएर दुई बाल्टी ठुलो ठुलो दही।
किन लगेन?
कसरी थाहा पाए यिनीहरूले? मिठाई पसले सोध्न आएको छ क्यारे त्यो भाइ, उयो भाइ, यो भाइका 15 किलो मिठाई प्याक गरे अरे।
खोइ के चोरे अरे?
कहाँबाट?
हजुर त्यहीँबाट
तपाईँको ब्लग बनाउनु पर्थ्यो नि, यहाँ हेर्नु भाइ।
बनाइसकेँ मैले। दही चोरे, दही कि के चोरे अरे?
ल दही।
दही पनि चोर्न पुग्यो।
चोरले चोरिहाल्छ
ए के भन्छ, दही चोरेछ हो?
भयो।
हेर त त्यहाँ त्यो पसलमा रोक्नु ल, त्यहाँ कुकले।
ए म त अनि कामै गर्न नपाउने भयो त बा यस्तो गरेर त। कुन पसल?
म तपाईँलाई हेर्छु नि त, भएन त यहाँ।
कुन पसल? यो
भाइ एन्टा दिनु न।
झुटा चुटिँदैन होला है।
कति भयो
डबल छ चोर।
दाइ? यहाँ कुरा गर्नु त बाइकवालासँग
के अरे?
कुरा गर्नु नि, कहाँ हो भनेर।
हेलो, कहाँनिर आउनुपर्ने हो?
ए ल, यो कहाँ आइपुग्नु हो तपाईँ? कि भर्खर हो?
कहाँ आइपुग्नु भन्नाले खै यो नयाँ पार्टी आएको छ, आउनु त।
ए पार्टीमा
पुलको छेउमा छ दाइ।
त्यो पुरा।
नयाँ पार्टीबाट त हुन्छ नि सानो मन्दिर।
50 रुपियाँ मात्रै थपिदिनु भयो।
बाटो थाहा रहेन, थाहा थिएछ भाइलाई चाहिँ।
हजुर
बाटो यता आउनुभएको थियो पहिले?
थिएन, तपाईँ लोकेसन बुझेर आएको।
होइन त लोकेसन देखायो भने त्यहाँबाट त त्यो बाटो सिधै देखाउँछ क्या, त टुङ्गो बाटोमा पुग्छ फेरि।
ए
ल हो,
के भन्नुहुन्छ,
म यो पुलमा आएँ के।
यो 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 निकाल्नु त झन्डै
बिपी चोकमा अघि बिपी चोक, तपाईँ अघि बिपी चोक आउनुभयो?
1.5 घन्टा जति कुरियो होला। बाले त 50 रुपियाँ थपिदिएर, 50 60 ए 70 रुपियाँ थपिदिएर। त्यहाँदेखि लोकेसन कहाँ माथि रहेछ है, के भन्ने अब बुढो मान्छेले, के किचकिच गर्नु भनेर जति दिनुभयो त्यति लिए। के गर्ने यार गाइजहरू, सुरुकै टिप हो फेरि। अनि अब बाको फेरि अब त्यहाँबाट नो प्रब्लम, अरू भए त म लिन्थेँ होला, बुढो मान्छे परेर अब के किचकिच गर्नु जस्तो लाग्यो, त्यही भएर छोडिदिएँ मैले। सो त्यही गाइजहरू, हाम्रो अर्को टिप चाहिँ लागिसकेको छ। कुमारी ब्याङ्कमा हुनुहुन्छ अरे, कुमारी ब्याङ्कमा यही बाटो हो नि, कुमारी ब्याङ्कनिर हुनुहुन्छ भन्नुभयो, जाँदैछु। 64 रुपियाँको छ राइड चाहिँ। सो त्यही हो गाइजहरू है। तपाईँ हो
तिमी कतिखेर जाने?
यहाँबाट भित्र?
यो घाम तपेको भएर गएको हो क्या, नभए सधैँ ओहोरदोहोर गर्नुपर्छ पसल छ, घाम छ, होस् घाम
ए यो ल हजुर, लोकेसनमै हुनुहुन्छ है? कता हुनु, लोकेसनमै हुनुहुन्छ है, के अरे लोकेसनै हुनुहुन्छ है भनेर ए भनेको, अनि एकछिन पछाडि कता हुनुहुन्छ अरे ट्याक्कै फोन काटिदिएर फेरि मैले। 2 किलोमिटर छ तल। सिट, म आइसकेँ कता हुनुहुन्छ भनेको, म आइसकेँ कता हुनुहुन्छ भनेको। पठाउ बुक गर्नु भएन भर्खर? छैन नि, अघि भर्खर फेरि लोकेसनमा छु भन्नु भएन। तपाईँको नाम भूमिका, अनि पठाउमा बुक गरेर इनड्राइभमा भन्नुहुन्छ त अनि। What, एकचोटि यहाँ आउनु त, तपाईँलाई देखाइदिन्छु म के छैन भनेर। आउनु त, तपाईँको नाम छ कसरी के भन्नुभयो तपाईँले? हेत, पठाउको मान्छे हो, पठाउको। इनड्राइभर आइसक्यो? म हो पठाउको, पठाउको म हो। मिल्दैन, तपाईँले गर्नु न। खोइ हेरौँ त, उहाँदेखि आएछ नि तपाईँ कस्तो।
थिएन। अनि
यहाँ हेर्नु त ल, तपाईँ होइन यो भूमिका,
हजुर मै हो कि मैले ऊ चाहिँ गरेको थिएँ होइन, रिक्वेस्ट गरेको थिएँ अनि एक्सेप्ट गर्नु भएको थिएन नि त।
तपाईँको फोनमा होला नि त,
अनि कसरी भयो, म अचम्म परिरहेको छु। मैले अनइन्स्टल हानिदिएँ कि पठाउलाई।
इन्स्टल हान्नु अब यो क्यान्सल गर्नु पर्ने। उहाँ उयो मेडिकल कलेजदेखि आइरहेछ मान्छे,
मेरो पनि त्यही भएको हो कि मैले दुईवटामा गरेको हो कि कसैले एक्सेप्ट गरिरहेको थिएन, अनि दुइटैमा गरेको, अनि यहाँ चाहिँ अनि एक्सेप्टै भएन, अनि मैले अनइन्स्टल हानिदिएको हो।
मैले फोन गर्नुभन्दा अगाडि पछि फोन गर्नुभयो होला नि त के।
होइन, दुईजनाले नै गर्नु भएको रहेछ कि, अनि मैले त एउटै मान्छेको नम्बर दुईवटा रहेछ।
अनि
अनि
क्यान्सल गर्नु, क्यान्सल, हामीले क्यान्सल गर्न मिल्दैन, उहाँदेखि आयो फेरि। हजुर कति उहाँको क्यान्सल गरिदिनु नत्र रिफन्ड हुन्छ नि तपाईँको होइन? रिफन्ड हुन्छ नि तपाईँ, रिफन्ड भइहाल्छ नि भोलि। पैसा कति कति छ, पैसा कति उठाएको छ? हजुर 230। ए रिफन्ड भइहाल्छ भोलि। इनड्राइभ चाहिँ क्यान्सल गरिदिनु अब।
के गरेर क्यान्सल गर्नु? I don't need भनेर?
अँ त्यही गरिदिनु
ला सरी ल, यस्तो नि हुन्छ है? छैन त मसँग पठाउनै छैन त। अनि
ल अब हिँड्नु। ऊ के अरे मध्यपुर हस्पिटल होइन जानुपर्ने?
भक्तपुर
अँ ल त्यही भएर एउटै युज गर्नुपर्छ क्या।
मैले एउटै युज गरे हो कि अहिले एकछिन यहाँ पे गर्छु म।
हजुर अँ पठाओमा
खोइ यही पे गर्छु तपाईँले एकछिन रोक्नु त।
कसलाई? मलाई वाइफाई म छोडिदिउँला, हिँड्नु न।
अँ वाइफाई छैन कि
हटस्पट छोडिदिन्छु क्या म उता, हिँड्नु।
कस्तो अनि? ए रिसै उठ्छ।
त्यही भएर एउटा युज गर्नु पऱ्यो।
यस्तो भएको हो कि मैले इनड्राइभरमा अघिदेखि ट्राई गरिरहेको छु होइन, कसैले एक्सेप्ट गरेन कि।
अँ
अनि पठाउमा गर्नलाई पठाउ इन्स्टल गरेँ अनि गरेको त नि एक्सेप्ट गरेकै देखाएन त, अनि मेरोमा नोटिफिकेसन नै आएन त नि।
खै
त्यस्तो हुँदैन इनड्राइभरको जस्तो।
यस्तो हुन्छ, पठाओमा एकजनालाई मात्रै जान्छ रिक्वेस्ट, इनड्राइभमा चार पाँचजनालाई जान्छ के।
अँ
अनि चार पाँचजनामा उनीहरूले एक्सेप्ट गर्ने हो क्या।
तपाईँले मेरो एक्सेप्ट गर्नुभएको थियो र?
एक्सेप्ट गरेर फोन गरिहाल्ला तपाईँलाई मैले। त्योभन्दा अगाडि तपाईँले इनड्राइभ बुक गरिसकेको रहेछ त्यसमा होइन?
अँ अनि मैले अनइन्स्टल पनि हानिदिएको थिएँ कि फेरि।
क्यान्सल गर्दा भए चाहिँ हुन्थ्यो, अनइन्स्टल हानेपछि त त्यो केही गर्नै मिल्दैन। अनि तपाईँको फेरि अनि इनड्राइभमा 230 रुपियाँमा एक्सेप्ट गर्नुभएको छ, यसमा जम्मा 197 छ जम्मा पठाओमा।
अँ 19।
अनि पठाओमै फाइदा भयो नि तपाईँलाई।
ल त्यो दाइ चाहिँ राम्रो मान्छे रहेछ है, होइन?
हो
न त न्यु खोज्ने भेटाएको छु कि मैले अस्ति न कति 5 रुपियाँ, 5 रुपियाँ के अरे 3 रुपियाँ कति 33 भएको थियो होइन, मैले 30 तिरेँ, मसँग 30 मात्रै थियो।
ए हजुर ए
अनि 33मा चाहिँ अनि 30 तिर्दाखेरि त्यस्तो त हुन्छ नि त होइन, त्यो जायज छ नि त।
अँ अँ
अनि मैले रेट पनि थोरै हालेको थिएँ कि इनड्राइभरमा, अनि त्यो मान्छेले धेरै धेरै रिक्वेस्ट गर्यो अनि त्यो एक्सेप्ट गरिदिएको कि मैले।
ए
अनि 33 थियो, मैले 30 तिरेको, 35 देखिदिए भन्छ त भाइ।
ए
अनि यस्तो पैसा तिर्न सक्दैनौ भने इनड्राइभर किन युज गर्नु? ए 3 लाखको बाइकमा किन चढेको अरे क्या मलाई
ए
मधेसीले एउटा कहाँले पुग्ने कस्तो न्यु खोज्नेहरू भेटाएको छु कि मैले त मान्छेहरू।
ए त्यही त 33 रुपियाँ त अब कोही बेला हुँदैन आफूसँग नि, छोडिदिँदा हुन्छ हुन त।
मसँग 1000 थियो, 5 रुपियाँ चाहिँ थिएन क्या।
ए ए
त्यही माथि अब मैले थोरै हालेको छु अनि उसको रेट मैले धेरै एक्सेप्ट गरेपछि त अनि उसले पनि बुझिदिनु पर्छ नि त होइन।
अँ
त्यति त डिस्काउन्ट दिन सक्छ नि 3 रुपियाँ त। अब 3 रुपियाँ मैले कहाँबाट लिएर दिनु त अनि? 35 3500 3500 अरे। अनि मेसेजमा मलाई यति धेरै थर्कायो कि त्यो मान्छेले 3 रुपियाँको लागि।
ए आया
कोही कोही मान्छेले मलाई 10 रुपियाँ 15 रुपियाँ पनि डिस्काउन्ट दिन्छ, अनि त्यो मान्छेले चाहिँ मसँग 3 रुपियाँको लागि झगडा गरिरहेको छ क्या।
अँ नभएर त हो नि अब, तपाईँसँग नभएर त भन्नुभयो भने होइन,
हजुर अँ त्यही माथि मैले होइन यस्तो हुन्छ कि त्यो टाउको दुख्छ।
चेन्ज भएन त्यो त। टेक्नोलोजीलाई चलाउन जानेन भने पागल बनाउँछ मान्छेलाई।
हजुर
टेक्नोलोजीलाई युज गर्न जानेन भने पागल बनाउँछ मान्छेलाई भना के।
केले?
टेक्नोलोजी
ए ए ए अँ
तपाईँले युज गर्न जान्नु भएन भने तपाईँलाई पागल बनाइदिन्छ। धन्नमा एउटै टाइममा ठ्याक्कै आइपुगेछु क्या
अँ
म। तपाईँहरू त्यहाँ त्यो दाइ आएर तपाईँलाई लिएर गएको भए
तपाईँले मलाई यस्तो गाली दिनुहुन्छ होला है?
म दिँदैन थिएँ।
बुढोले हँसाउँछ।
है
अनि तपाईँको भिडियो हाल्न मिल्छ कि मिल्दैन युट्युबमा?
कस्तो भिडियो?
भिडियो क्या कुरा गरेको अहिलेको
ए रेकर्ड गर्नुभयो?
रेकर्ड छ, हाल्न मिल्छ कि तपाईँको फेस ब्लर गरिदिउँ कि
हुन्छ हुन्छ।
हाल्दा हुन्छ? के अरे पठाओ र इनड्राइभ एकचोटि बुक गरेपछि दुःख पाइयो। इनड्राइभमा चाहिँ कति 230 रहेछ, पठाओमा चाहिँ 197 थियो।
सो उहाँले चाहिँ बुक खोइ कसरी भयो तर अनइन्स्टल हानिदिनु भएछ क्या। एप अनइन्स्टल हानिदिएपछि रिक्वेस्ट त एक्सेप्ट भयो अनि म आएँ होइन। त्यस पछाडि हजुरले भिडियो देखिसक्नु भयो होला के भएको थियो कसो भएको थियो भनेर। सो त्यही हो, अब कहाँको राइड लाग्छ हेरौँ गाइजहरू है त। त्यस पछाडि अपडेट के हो यो?
यो पार्सल चाहिँ यो उता पुऱ्याइदिनु, नम्बर चाहिँ यही छ, पैसा चाहिँ उता दिन्छ है।
पैसा उतै दिनुहुन्छ? साइको छ यार। हजुर भन्नु त, त्यही त तपाईँको अघि एकजना भाइले सामान दिइसक्नु भयो त मलाई, त्यो सामानको लागि होइन र? अर्को ए हुन्छ हुन्छ ल, बाइकवाला नै हो, म पठाउने हो। हो त्यही अघि गौशालातिर छु भनेकै मान्छे हो। अनि म आएर एउटा सामान दिनुभयो त मलाई, सामान लिएर आए त आइसकेँ त म फेरि। ए थुक्क गफै गफ, त्यो मुला फुच्चेले अर्कैलाई सामान यताउता भयो जस्तो लाग्यो यार। होइन होइन मै हो होइन, थेट पागल फुच्चे रहेछ यार, के भन्नु अब, सङ्कट अरे अब यहाँ साइको रहेछ। ल ठ्याक्कै लोकेसनमा पुगेको। लोकेसन त्यो भाइलाई त सोधेको, नाम पनि भनेको, अँ भने यार के भन्ने, कसरी पुर्याइदिनु त म फेरि डबल डबल ट्रिपल चार्ज लाग्छ त फेरि यार। यता यता घाटा कतिको थियो यार। अब बुझाउन खोज्छु के हो के बुझ्दै बुझ्दैन यार। उता पनि फोन गरेर फोन बोल्छु, फोन काटिदिइहाल्छ। अब के गर्नु त सामान अब के हुन्छ यो सामानको गाइजहरू हेर्नु है त, के हुन्छ म रिजल्ट देखाइहाल्छु, त्यस पछाडि कन्ट्याक्ट गरौँ ल गाइज। अब फोन आयो होइन, अघि बुझाउन खोज्छु बुझ्दै बुझ्दैन, अहिले अब आफै बुझ्छ अनि फोन गर्छ भनेर भनेको थिएँ मैले, आफै बुझेर फोन गऱ्यो। किन टाउको दुखाउने होइन। अब यहाँदेखि डबल डबल लिनु पऱ्यो नि त पैसा यार, यहाँबाट त्यहाँ आएको अन्त मिस्टेक गरेर कहाँ हो यो फेरि मेटल क्रन्ची वाट्सएपमा पठाइदियो भनेको लोकेसन खोइ त यार।
होइन।
लिएर जानुभएको होइन, मलाई त्यही दिनुभयो।
त्यही त, त्यो हामीले अर्कै इनड्राइभ बोलाएको थियो, तपाईँ नि त्यहीँ हुनुहुँदो रहेछ होइन।
त्यस्तो भयो के भयो भन्दाखेरि म खास प्यासेन्जर ल्याउन गएको थिएँ त्यहाँ।
त्यही त, हाम्रो इनड्राइभ आउँदै रहेछ भाइ, म घरमा थिइनँ कि, अनि मैले भाइलाई त्यो अर्को इनड्राइभ ठ्याक्क तपाईँ जाने अर्को इनड्राइभ आउने भयो क्या हाम्रो।
हजुर। ए
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
म कौशल टावरबाट भित्र यो बालकोट जाने बाटोमा हो।
सुन्नु न, मलाई अघिको लोकेसनमा त्यो फिर्ता गरिदिनु होइन, तपाईँलाई बरु अब कति लाग्छ कस्टमा हालिदिन्छु ल।
हजुर। ए हुन्छ हुन्छ, त्यो अघि आएको भन्नाले कहाँनिर भन्नु त?
त्यही पुरानो बानेश्वर त्यो बेथल एजी चर्च भनेर हान्नु।
एकचोटि मलाई लोकेसन पठाइदिनु न वाट्सएपमा।
ल म यसमै लोकेसन पठाइदिन्छु त्यो लोकेसनमा।
मेरो अर्को अर्को नम्बर छ, टिप्नु त एकचोटि।
फेरि रिटर्न गर्न गइरहेको छु गाइजहरू। के हो के हो आज, के हो रमाइलो भयो त आज यार। थेत्तेरिका। अनि त्यो फुच्चेलाई मैले नाम पनि सोधेँ क्या, नाम सोद्धा नि हो भन्यो, हो त होला भने। अनि के भन्नु यार, मान्छे लिएर जाऊँ भने फेरि राइडै लागेन, अल्छी लाग्यो हिँडेँ म त। बिचरा त्यो आन्टीलाई चाहिँ पागल रहेछ के हो मान्छे भन्यो होला र मलाई त। सरी फर के मैले जान्ने के अरे जानी जानी गरे होइन त्यस्तो, के गर्ने अब यस्तै छ।
यस्तै छ, यस्तै छ। आज फ्राइडे रमाइलो भयो गाइजहरू, के गर्ने अब। यत्रो पैसा भन्दाखेरिमा लास्टमा मेरै गल्ती देखाउला नि। त्यस पछाडि चट्ट लगाएर कुरा भइहाल्छ नि।
कुन कहाँ भन्नुपर्छ र?
के
उता उयो लग्ने ठाउँमा।
उल्टो मान्छेलाई सामान दिएर हुन्छ? यहाँ मैले मान्छे लिएर जानुपर्ने, त्यो मान्छे नलाइकन म गएको। पैसा चाहियो नि त अब, यत्रो घुमाएछ, पैसा पठाएको छैन, यतिकै दिन्छु त म। अनि म उहाँ खालि यतिकै गएको पैसा कसले पठाएको तिमीलाई सामान? बोलाउ त मान्छेले। तपाईँले फोन गर्नुभएको हो कि?
मैले अघि उताबाट मेरो दाइले कल गरेको हो, मैले यसलाई पठाएको थिएँ सामान होइन,
त्यही त चार्ज दिनु पऱ्यो नि त अनि, यतिकै खाली यार
राख्नु है म कल गर्छु।
गर्नु त। यहाँ मान्छे लिएर जानुपर्ने, मान्छे नल्याइकन गएको म उता फेरि।
उताबाट पनि बाइक आएर थियो कि हामीलाई जसले इन्टाइप गर्थ्यौँ नि, मैले सोचेँ आयो होला होइन,
अँ मैले नाम सोधेँ, नाम हो भने यार के हो भनेर सोधेको
सोध्न भन्दै थियो अझै भनेर सोध एकचोटि भनिरहेको थिएँ मैले अहिले। हेलो अजय दाइ, दाइ आउनुभएको छ होइन? अँ ल्याइदिनु भएको छ, तर चार्ज मागिराख्नु भएको छ। कति पैसा दाइ?
चिने।
राख्नु है, जा त माथि जा, त माथि जा।
कति लिउँ त यार अब? 150को राइड थियो यहाँबाट,
कति 150 हो?
यता आएको पनि चाहियो नि त। 300 दिनु न,
300 हाल्न भन्नुभएको छ। अँ धेरै भयो त, 200 हालिदिन्छु है, 200 200
150 दिन्छु, 250 गर्नु न। हेर्नु त हावातालमा हिँड्यामा अनि
250 गर्न भन्नुभएको।
उस्तैले भए भए सामानै पचाइदिन्थेँ मैले धन्न यहाँले।
कुरा गर्नु न एकचोटि।
हेलो हेलो, एकछिन बस्नु ल, साउन्ड सानो आयो। कहाँ हो ठुलो भाने? यहाँ हो।
अँ त्यही
हजुर भन्नु त।
नम्बर कुनवाला हो तपाईँको?
मेरो ई सेवाको 9860 त्यो हो।
अघिकै हो होइन?
हजुर हजुर,
ल म त्यसमा कति हालिदिउँ रे?
300 भनेको अब 250 हालिदिनु न।
जे भने तपाईँले नि यसो लाँदाखेरि एकचोटि ख्याल गरिदिएको भए हुन्छ कि।
होइन होइन, मैले ख्याल नाम सोधेँ, मैले यो सामान के हो भनेर सोधेँ।
मैले अर्को इनड्राइभलाई नि त्यत्रो कुराउनु पऱ्यो कि तपाईँले सामान लानुभयो, उनीहरूले तपाईँलाई खोज्न थाले होइन, अर्को इनड्राइभले पनि ढिलो भयो भनेर उनीहरूलाई नि सजिलै।
अँ तपाईँको त्यता समस्या भयो, यहाँ मैले प्यासेन्जरै नलगाइकन जानु पऱ्यो। अब यहाँ प्यासेन्जर थियो मेरो। के पैसा सिद्ध्या हो? पैसा सिद्ध्या हो?
कम्प्लेन आयो क्या?
हजुर कम्प्लेन धन्न अलिकति नर्मल प्यासेन्जर परेर मात्रै, उस्तै भए भए कम्प्लेन आउँदैन त।
कम्प्लेन आयो? हजुरले पैसा दिनु पर्थ्यो है उल्टा
पैसा होइन, अकाउन्टै सस्पेन्ड हुन्थ्यो नि।
यसको।
अनि पठाउको उस्तै भए।
मैले यताबाट हेरी पनि रहेको थिएँ कि नाम सोध है नाम सोध है भनिरहेको थिएँ
अँ नाम या नम्बर हुन्छ यार, हामीलाई त के थाहा अब, ठ्याक्कै यहीँको लोकेसन छ।
होइन। हजुरलाई जसले इनड्राइभ बुक गरेको हुन्छ नि त्यसमा नाम आउँछ क्या, उता नाम सोधिरहेको छ नाम भन्नु, मैले अनि नाम सोध एकचोटि हो हो भनेर मैले यता सोधेँ, मैले पनि होला बाइक आउँदैछ भन्नुभयो त दाइले पनि।
ए
सोचेँ
हेलो हजुर, अजित खड्का हजुर। ए हुन्छ हुन्छ, दुःख पाइयो अब।
घाटा हुन्थ्यो।
के सामान खोल्न नि खोलाएको छैन मैले, यो जस्ताको जस्तै छ।
हुन्छ, thank you है, हस्।
ल ल 110 हान्छ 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 हान्छ। त्यो लो रेट पनि हानेन त। ए हान हान, कहाँ रहेछ? अब लास्ट राइड लिएर घरतर्फ लाग्दैछु। लास्ट एकदम लो रेटमा। तपाईँको अत्तरखेल आउनु किलोमिटर कुद्दैछु, 124 किलोमिटर कुद्दैछ होइन। 5 6 7 8 9 10 11 12 13 14 15 16 17 50 60 1760 1760 छ है। 1700 कस्तो नमिलेको यार। 1760 1760 होइन, 1760 प्लस सेवा कति छ यार, 230 190 230 प्लस 190 प्लस कति उसो भनेको थियो, 145 सक्यो अरे। भनेपछि 3000 टोटल यति 3128 भएछ होइन। यसमा पेट्रोल 500को हालेँ क्या अरे, 500को होइन कति कुद्यो भनेपछि 3 लिटर त खायो होला यार। पुरै 500को सिद्धिया चाहिँ छैन, अझै छ। भनेपछि 300को खायो होला पेट्रोल, माइनस 300को पेट्रोल। अनि पठाउलाई तिर्नुपर्ने कति छ, पठाउलाई तिर्नुपर्ने हाम्रो कहाँबाट हेर्छ, यहाँबाट हो के अरे। पठाउ कमिसन 287 माइनस 287 होइन, भनेपछि 2541 चाहिँ मेरो नेट प्रफिट आएछ आज। अनि अरू के, पठाउलाई दिने, पेट्रोल, खाजा सबै गरेर 2500 आएछ ल होइन। त्यही हो। यहाँ 1917 रहेछ। अनि इनड्राइभ आज इनड्राइभ गरेँ, तर अलिक लो भन्नाले अलिकति फसेको ठाउँमा मात्रै युज गरेको इनड्राइभलाई मैले आज। पर किलोमिटर 18 रुपियाँ छ, 4 राइडमा 682। सो त्यही हो, राम्रै इन्कम भयो आज फ्राइडे होइन। सो त्यही हो गाइजहरू, खासै बोल्न पनि मन लागेको छैन, गलिसकेँ म, अब घर जानु पऱ्यो। अब भ्लग यहीँ एन्ड गर्छु। So like share and subscribe गरिदिनु होला। यति भन्दै आजको निस्किन चाहिँ म 11 बजी निस्कियो। म जहिले 10-11 बजी निस्किन्छु, तर 2500 चाहिँ 3000 चाहिँ कमाइदिन्छु क्या म। सो त्यही हो गाइजहरू, okay bye, like share and subscribe, good night, see you tomorrow.